होइन, म त्यहाँ उनीसँग झगडा पनि गर्न सक्दिनँ। यो स्थिति छ। यो स्थितिलाई सबै आम नागरिकहरू एकदम समस्यामा छन्। यसलाई तपाईँ यहाँ हुँदा अथवा कहाँबाट हुन्छ, नियमन आयोग, विद्युत नियमन आयोग मार्फत विभिन्न बैठकमा पनि हामी बसेका थियौँ। गुणस्तरमा वृद्धिसँगै मूल्य वृद्धि भन्ने मागले हामीले मानेर गयौँ। एक वर्ष मूल्य वृद्धि गर्न दिएनौँ पनि, बिचमा पब्लिक आन्दोलन गरेर पछि उहाँहरू आउनुभयो, त्यो गऱ्यौँ। तर त्यो गुणस्तरमा यहाँले झकझकाउनु हुनेछ भन्ने कुरा म विश्वस्त हुन चाहन्छु। त्यसै गरी भनिहाल्नु भएको छ व्यथितिको विषयमा, सुरक्षा क्षेत्र र प्रशासन क्षेत्र आज हाम्रो हातमा छैन। कुनै पनि विषयवस्तुलाई लिएर जाँदै गर्दा हामी त्योभन्दा बाहिर बाटामा छौँ आजको मितिमा पनि, चाहे चापाकोटमा होस्, चाहे वालिङमा होस्, चाहे गल्याङमा होस्। कति आउनुहुन्छ, जाम्न भन्नुहुन्छ, गइन्छ, निवेदन लिन पनि कन्कन हुन्छ, जबरजस्ती निवेदन लिन लगाइन्छ र त्यो निवेदन टोक्रिया थन्किन्छ। उहाँको स्क्रिन र्याकमा बसेको छ र क्षेत्रगत रूपले तपाईँको माध्यमबाट हाम्रो यस क्षेत्रमा प्रशासन र सुरक्षामा चुस्तता र प्रभावकारिता हामीले आवश्यक महसुस गरेका छौँ। कसैलाई सोध्नुपर्छ भन्ने छैन, उहाँहरूलाई समयले देखेको र समाजले मागेको काम गरिदिनुहोस् भनिदिनका लागि पनि अनुरोध गर्छु। आज निर्वाचन जितेर आएको फागुन 21 बाट यति समय भयो, पटक पटक गरेर अब यहाँ बाइक पड्किन्छ राति 12-1 बजे, विभिन्न अवस्थाहरू देखिन्छन्, भन्यो भने त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो भनिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूबाट प्रशासनिक क्षेत्र र सुरक्षा क्षेत्रलाई के कसरी हुन्छ, कति चाँडो हुन्छ, यो कुरालाई यहाँहरूले केन्द्रबाट नै पहल गरिदिनका लागि म विशेष अनुरोध गर्छु। र त्यसै गरी हामी निर्वाचन क्षेत्र नम्बर 2 मा छौँ। म अति नै सम्झिन चाहन्छु, निर्वाचन क्षेत्र नम्बर 2 को हाम्रो निर्वाचन आयोग प्रमुख श्री ऋषि पौडेलजी आउनुभएको थियो। उहाँसँग धेरै मिलेर काम गरियो। उहाँको अथक प्रयास, साथै सुरक्षा क्षेत्रका दुई चारजना टप लेभलका मान्छेहरूसँगको मेहनतले आज हामी यो फ्लोरमा छौँ, होइन? कतै ल्याप्सेस भएको भए यो जमघट अर्कै किसिमको जमघट हुन्थ्यो होला। र उहाँलाई निर्वाचन आयोग प्रमुख ऋषि पौडेलजीलाई पनि सम्झिँदै आजको यस निर्वाचन परिचालन समिति क्षेत्र नम्बर 2 को कार्यक्रम समापन गरिदिन र यसलाई विघटन गरिदिनको लागि पनि अनुरोध गर्दै, यो यहाँ विघटन भए तापनि स्थानीय निर्वाचनको लागि यो सुरुवात हो। यसमा हामीले स्थानीय निर्वाचनका लागि पहिलो कदम चालेका छौँ भन्दै र सबैलाई चाल्न अनुरोध गर्दै म यस कार्यक्रमका कार्यक्रम सञ्चालक प्रकाश अर्याल पनि यहाँबाट बिदा हुँदै यहाँहरूलाई भन्न चाहन्छु, हस् त धन्यवाद। जय घन्टी, जय देश।